सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। सदा झैँ नयाँ भिडियो ल्याउने क्रममा फेरि पनि यो तपाईहरूलाई छुट्टै परिवेशको भिडियो लिएर आएका छौँ। हाम्रो चित्रमा भएको कुखुराको भागलाई नेपालीमा यसरी वर्णन गर्न सकिन्छ। कम भन्नाले कल्की, कुखुराको टाउकोमा रहेको रातो भागलाई कल्की भनेर भनिन्छ। बिक भनेको चुच्चो, कुखुराले खानेकुरा टिप्न र पकड्न प्रयोग गर्ने मुखको अघिल्लो भाग हो, त्यसलाई बिक भनिन्छ। वाटल भनेको गिजा, गिजा भन्नाले कुखुराको घाँटीको मुनि रहेको झुन्डिएको छालालाई हामीले बुझ्नुपर्दछ। ब्रिस्ट भनेको हाम्रो छाती, कुखुराको अगाडिको भाग जहाँ मांसपेशीहरू हुन्छन्। थाई भन्नाले यसको पिँडौला भन्ने कुराहरू बुझिन्छ, कुखुराको खुट्टाको माथिल्लो भाग। साङ्क भन्नाले पिण्ड, कुखुराको खुट्टाको तल्लो भाग जो खुट्टाको जाडो र पैतालाको बिचमा हुन्छ। आई भनेको हेर्न प्रयोग हुने अङ्ग, यसलाई आँखा भनिन्छ। टेल भनेको पुच्छर, पुच्छरको काम के हुन्छ भने कुखुराको पछाडिको भाग जसले सन्तुलन कायम गर्न मद्दत गर्दछ। ब्याक भनेको पिठ्यौँ, कुखुराको शरीरको पछाडिको भाग। र विङ भनेको पखेटा, कुखुराले उड्न र आफ्नो शरीरको तापमान नियन्त्रण गर्न प्रयोग गर्ने अङ्ग। टो भनेको औँला, यो भनेको कुखुराको खुट्टाको पन्जामा रहेका औँलाहरू भनेर हामीले बुझ्दछौँ। हस्त, धन्यवाद। कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।